नमस्ते, म गीता गाहा मगर, नेपालगञ्ज फोटो वाकर्सको सदस्य। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा विश्व जगत नै त्रासमा रहेको अवस्थामा यसको रोकथामको निम्ति नेपाल सरकारले चालेको कदमलाई साथ दिँदै र आफ्नो स्वास्थ्यको समेत ख्याल राख्दै म घरमा नै बसेर आफ्नो दायित्व निर्वाह गरिरहेकी छु। यसै क्रममा कोरोना भाइरसको लक्षणहरू र यसबाट बच्ने उपायहरूको एउटा सन्देशमूलक अडियो सामग्री तयार पारेकी छु। सबैजना घरमा बसेर कोरोना भाइरसको रोकथामको निम्ति साथ दिनुहोस् र स्वस्थ रहनुहोस्। धन्यवाद।
विश्वभर महामारीको रूपमा फैलिएको यस कोरोना भाइरसको उच्च सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि नेपाल सरकारले कन्ट्री लकडाउन गर्ने जो निर्णय लिएको छ, त्यस निर्णयको उच्च समर्थन गर्दै आजदेखि म पनि आउट निस्कँदैन र आउट निस्कने त्यति काम पनि छैन, किनभने म 2-4 दिन अगाडि नै भाटभटेनीलाई पुरै उठाइसकेको छु। त्यस कारणले गर्दाखेरि आजको दिनमा म एक दुईवटा मुभीहरू हेर्छु र त्यसपछि युट्युबमा यस भाइरस सम्बन्धी केही नयाँ अपडेटहरू चेक गर्छु र त्यसपछि मेन भनेको यो कोठाको हालत एकदमै नाजुक छ र यस कोठालाई अलिकति मिलाउने कोसिस गर्छु।
किनकि आज लकडाउन थियो, ढिलो उठ्यो, अब भान्जासँग रमाउँदैछु। We are playing game and writing. ओ भान्जा, यता हेर। घरमै बसेको छु, लकडाउनलाई सपोर्ट गरेको छु, तपाईँले पनि गर्नुहोला। बच्चाहरूसँग रमाउनु। ओए हेलो, यता आऊ। नै नै पक्रो। बाई।
नमस्ते, राम राम। म रामकुमार चौधरी र यो चाहिँ छुट्टीको बेला चाहिँ मेरो लागि अवसर हो, किनकि मैले पढ्ने अवसर पाएँ हैन। सो आज म दिनभरि पढ्छु अनि दिनभरि त पढ्न सकिनँ, बोर लागेको बेला यसो फनी टाइपको फिल्म हेर्ने अनि एफएमहरूमा युट्युबहरूमा न्युजहरू सुन्ने, यस्तै गर्छु हैन। ल, thank you.
Stay home, हामी पनि बचाउँ, अरूलाई पनि बचाउँ। आज हामी आफ्नो टाइम पास किचनमा नयाँ नयाँ रेसिपिज बनाएर उसको टेस्ट लिएर टाइम पास गर्नेछौँ। त्यसपछि हामी जुन क्लाइन्टलाई टाइम छैन, टाइम छैन भनेर बहाना बनाइरहेछन्, तिनीहरूको पनि काम फाइनली कम्प्लिट गर्नेछौँ।
हेलो एभ्रिवान, आज चाहिँ म घरमा नै छु र घरमा नै बस्नेवाला छु। म कुनै पनि कन्डिसनमा बाहिर जानेवाला छैन। अब यति धेरै सबै भइरहेको छ, लकडाउन भइसक्यो टोटली भनेपछि अब हामीहरू घरभित्रै बसेर त्यसलाई प्रमोट गर्ने र आफू प्रिभेन्सनहरू चाहिँ फलो गर्नुपर्छ। र घरमा बस्दा मैले कसरी टाइम स्पेन्ड गरेको छु भन्दाखेरि चाहिँ I love cooking होइन, मलाई डिफ्रेन्ट डिफ्रेन्ट फुडहरू डिफ्रेन्ट बनाउनु मनपर्छ। त्यही भएर फुडहरू आफूलाई मन परेको मनपर्ने डिसहरू बनायो होइन, अनि आफू पनि खायो, फ्यामिलीलाई पनि खुवायो होइन। त्यस्तै गरेर कलेजको नोटहरू पनि बनाइरहेको छु, because अब कलेज स्टार्ट हुने बित्तिकै हाम्रो क्लासहरू स्टार्ट हुन्छ, प्रेजेन्टेसनहरू स्टार्ट हुन्छ। त्यही भएर आफ्नो पार्टमा आफ्नो पोर्सनमा परेको प्रेजेन्टेसनहरू रेडी बनाइरहेको छु, ह्यान्ड रिटन नोटहरू बनाइरहेको छु। र साथसाथै मलाई चाहिँ रुम डेकोरेसनको गराउनु एकदमै मनपर्ने भएको भएर ड्रइङहरू बनाउँदैछु, स्क्र्याचहरू गराउँदैछु। त्यस्तै गरेर पेपर क्राफ्टहरूको डिफ्रेन्ट डिफ्रेन्ट आइडियाहरू लगाएर पेपर क्राफ्टहरूको पनि डेकोरेसन, फ्लावर्सहरू डेकोरेसनहरू त्यस्तो बनाइरहेको छु। वाल डेकोरेसनहरू पनि सबै गराउँदैछु, प्रोसेसिङमै छ, सकिरहेको चाहिँ छैन। अनि त्यस्तै गरेर म अब फ्यामिलीहरूसँग गफ पनि गऱ्यो होइन, साथसाथै पढ्यो। अनि त्यस्तै गरेर सोसियल मिडियाहरू पनि युज गर्यो, because अब कति ठाउँमा के के भइरहेको छ भनेर न्युजहरू अपडेट भइरहेको हुन्छ नि त, त्यही भएर सोसियल मिडियाहरू चलायो। अनि यस्तै गरेर नै बसिरहेको छु। Thank you.
आजको दिन मैले घरमै बसेर टाइम पास गर्छु। मैले घरमै बसेर गर्ने काम भनेको मैले अब रेगुलर गर्नुपर्ने कामहरू बाहेक चाहिँ म केही अफिसियल कामहरू म घरमै बसेर गर्छु। कम्प्युटरमा काम गर्ने भएको हुनाले मलाई खासै बाहिर जानुपर्ने अवस्था पनि छैन र आवश्यकता पनि छैन र जानुपर्ने अवस्था आयो भने पनि म जाँदिनँ र अन्य समयमा म आफ्नो फ्यामिलीलाई टाइम दिन्छु, गफ गर्छु र सामाजिक सञ्जालमा केही बेर बसेर इन्जोय पनि गर्छु। Thank you.
मैले त क्वारेन्टाइनको मौका मिलाएर मजाले सेनिटाइजरले हात धुँदै अनि त्यसपछि घरभित्रै बसेर अनि आफूले हेर्न चाहेको मुभी जुन हेर्न पाइरहेको थिएन त्यो चाहिँ मजाले हेर्दै टाइम पास गरिरहेको छु। तपाईँहरू पनि गर्ने कि?
नमस्कार सबैजनालाई। म हिजोदेखि घर बाहिर निस्केको छैन, अनि आज कर्फ्यू लागेको छ। सो परिवारसँगै बस्नु हजुरहरू पनि, म पनि परिवारको हेल्प गरिरहेको छु अनि पेन्टिङ वर्क पनि गरिरहेको छु, अनि मोबाइल चलाउँदै अनि कम्प्युटर चलाउँदै बसिरहेको छु। So be safe from corona and stay home.
Hello, नमस्ते सबैजनालाई। सो जनता कर्फ्यू लकडाउनको आज पहिलो दिन। म आज ढिलो नै निस्किया हो घरबाट। आज घरमै थिएँ म, लगभग भर्खरै मात्र केही समय मात्र भएको छ, म आज घरमै थिएँ। सो अब भने काममा निस्किनै पर्यो। अब एज अ मिडिया पर्सन काममा त निस्किनै छ, किनभने सञ्चार गृहहरू बन्द भएको छैन। ओके, सो सबैजना केयर गर्नु होला, घरमै बस्नु होला, सकेसम्म काम एकदमै अत्यावश्यक काम छ भने मात्र बाहिर निस्किनु होला, नभए सबैजना नै घरमै बस्नुहोला भन्ने आग्रह गर्छु। सबैजना कोरोना सङ्क्रमितबाट बस्नुहोस्, यही नै म्यासेज सबैजनालाई। Thank you.
Bobby, म चाहिँ अहिले घरमै बसिरहेको छु, बाहिर गएको छैन। मलाई बाहिर जानुपर्ने जरुरी पनि छैन अहिले, किनभने हाम्रो यो क्वारेन्टाइनको टाइम छ। अनि यो टाइमलाई चाहिँ म सही युटिलाइज गर्नको लागि चाहिँ मैले बुकहरू जस कलेक्ट गरेर राखेको छु। मैले पढेर मेरो टाइम चाहिँ स्पेन्ड गर्छु यो क्वारेन्टाइनको टाइम चाहिँ। यस्तै गरी तपाईँहरू पनि घरमै बस्नुहोस् होइन, आफूलाई मन परेको कामहरू गर्नुहोस्। अनि त्यसपछि स्टे हेल्दी, स्टे होम, बाहिर नजानुहोस्। गभर्मेन्टले जुन रुलहरू भनेको छ त्यो सबै चाहिँ फलो गर्नुहोस् होइन। अनि हाउस होल्डहरू गर्नुहोस् होइन, कति धेरै कामहरू हुन्छ घरबाट गर्न मिल्ने, त्यो सबैहरू घरबाटै गर्नुहोस्। अनि त्यसपछि राम्रोसँग कोरोना भाइरसलाई रोकथाम गर्ने उपायहरू अपनाउनुहोस् होइन, सेफ हुनुहोस्। अनि त्यसपछि सेफ खाना खानुहोस्। Thank you so much.
यो लकडाउनको पिरियडमा म चाहिँ नयाँ केही फोटोग्राफी टिप्सहरू सिक्दैछु। सबैजना घरमा बसेर राम्रोसँग लकडाउनलाई सफल पार्नुहोला र नयाँ नयाँ कुराहरू सिक्नुहोला।
हेलो गाइस, म चाहिँ यो लकडाउन पिरियडमा आफ्नो धेरै समय चाहिँ घरमा सरसफाइमा गरिरहेको छु। मेरो दिदीले पिटी पिटी मलाई सरसफाइ गर गर भनेर अब चाहिँ म पनि गर्न स्टार्ट गरिसकेको छु। प्लस अब मोबाइल कम चलाएर भन्नुभएको छ यो समयमा, तर के गर्ने अब म एडिटिङ भिडियो चाहिँ छोड्नै मन लाग्दैछ, सो भिडियो बनाइरहेको छु क्रिएटिभ वेजमा। मेरो समय यसरी नै बितिरहेछ।